तपाईहरु यो देशमा कस्तो शासन गर्न खोज्दै हुनुहुन्छ कि? कुनै ठाउँमा बोल्दैमा मान्छेलाई समाति हाल्नुपर्ने, 23 गतेमा हत्या गर्नेहरूलाई, दिनदहाडै जनताको छातीमा गोली ठोक्नेहरूलाई, टाउकोमा गोली ठोक्नेहरूलाई चाहिँ तपाई अहिले पनि सुरक्षा दिनुपर्ने, अहिले पनि उनीहरू सुरक्षाको घेरामा बस्नुपर्ने। अनि 24 गते उनीहरूकै कार्यकर्ता आएर सर्वोच्च अदालत जलाए, संसद भवन जलाए, यो देशका विभिन्न संरचनाहरू जलाए, इतिहास बोकेका तपाईँको सिंहदरबारहरू जलाए, अनि त्यो आरोपलाई जेएनजीलाई लगाउने। तपाईँहरूले देख्नु भएन, काङ्ग्रेसको घर जलाउन जेएनजी गएको छ, हामी गएको छौँ, माओवादीको घर जलाउन हामी गएको छौँ, उनीहरूकै कार्यकर्ता यताउता गएको होइन। त्यो आरोप हामीलाई लगाउन जरुरी छैन। तपाईँहरूको कार्यकर्ता, तपाईँहरूले नै पेट्रोल हालेका साथीहरू तपाईँसँग कति नेतृत्वसँग कति असन्तुष्टि छन् भन्ने कुरा त प्रष्ट देखियो नि। हाम्रो लडाइँ काङ्ग्रेस एमाले माओवादीसँग होइन, काङ्ग्रेसका दलालहरूसँग, माओवादीका दलाल र एमालेका दलालहरूसँग हो। हत्याराहरूलाई यो देश चलाउने अधिकार छैन। यिनीहरूलाई जसरी हसिना खानलाई, हसिना खान कि केलाई बङ्गलादेशमा फाँसी भयो नि, यो देशमा कोही शासकहरूलाई यो देशका न्यायालयहरू आज शौचालय, सार्वजनिक शौचालय भन्दा धेरै गनाइरहेका छन्। यिनीहरूले यो हत्याराहरूलाई कारबाही गर्छ? गर्दैनन् नि। जसरी सुशीला कार्की अहिले प्रधानमन्त्री हुनुहुन्छ, उनले के भन्नुभएको थियो? प्रधानमन्त्री हुनुभन्दा 5 दिन अगाडि, 5 दिनमा यिनीहरूलाई घिसार्छु भन्नुभएको होइन? खै त आज बिक्नु भयो नि होइन? त्यस कारणले गर्दा अब हामी कसैलाई पनि सरकार मान्दैनौँ, हामी कसैलाई पनि सरकारमा पठाउँदैनौँ। अब जेएनजीले नै यो देशको नेतृत्व गर्छ। हाम्रो सरकार भइदिएको भए तिनीहरूलाई कसरी घिसार्नु पर्थ्यो भन्ने कुरा त्यो हामीलाई थाहा छ नि। यो देश चलाउन यो देशमा सक्षम र राम्रा युवा छन्। अनि यो सुशीला कार्की नेतृत्वको सरकारले एनजिओ आइएनजिओले देश चलाएर नेपालमा सक्षम र राम्रा युवा छैनन् भन्न खोज्या हो कि के हो? यो देशमा सक्षम र राम्रा युवा हुनुहुन्छ, उहाँहरूले देश चलाउनुहुन्छ। तपाईँहरू सक्नुहुन्न भने साइड लाग्नुहोस् न, तपाईँहरू बाटो क्लियर गर्नुहोस् न, यो देश कसरी चलाउनु पर्छ भन्ने कुरा हामी देखाइदिन्छौँ। के गर्न खोजेको देशमा? एमालेको मात्रै यो देश हो, अरूको मात्रै यो देश हो? स्वतन्त्र नागरिक, म पार्टीको होइन, म एमालेको होइन, काङ्ग्रेसको होइन, माओवादीको होइन भन्दैमा मैले यो देशमा बाँच्न नपाउने? म जस्तै हजार युवाहरू छन् यो देशमा। अनि हामी यो देशमा बाँच्नको लागि काङ्ग्रेस एमाले माओवादीको के झन्डा बोक्नै पर्ने हो? एनजिओ आइएनजिओका दलालहरूले उतातिर सरकार बनाए, उनीहरू उतातिर दौडे। बाँकी साथीहरू त हामी सबै सँगै छौँ नि। हामीलाई नेता बन्नु छैन, हामी आफ्नो व्यवसाय गरेर खाइरहेछौँ। के यो देशमा राणा शासन लागू भएको हो? युवाले नबोल्न पाउने, हाम्रा कार्यक्रम गर्न नपाउने, हामीले कार्यक्रम गरेको ठाउँमा आएर एमालेका काङ्ग्रेसका माओवादीका कार्यकर्ताले हामीमाथि आक्रमण गर्ने। जब यो देशका शासकहरूले देशै बेच्न खोजे नि, जब यो देशका शासकहरूले यो देशका अदालतमा, यो देशका सम्पूर्ण उच्च ओहदामा आफ्ना कार्यकर्ताहरू ल्याएर भर्ती गर्न खोजे नि, यो देशमा गरिबले न्याय पाएन नि, यो देशमा तपाईँको उखु किसानले न्याय पाएन, सहकारी पीडितले न्याय पाएन नि, त्यसपछि मात्रै हामी सडकमा आएको हो। हामी सबै साथीहरू सँगै छौँ। तपाईँले भन्नुभयो नि जेएनजीका सबै साथीहरू सँगै छैन, नेता बनेर खोज्नुभयो, नेता बन्न खोज्नुभयो भने त्यो कदापि पनि होइन। एनजिओ आइएनजिओका दलालहरूले उतातिर सरकार बनाए, उनीहरू उतातिर दौडे। बाँकी साथीहरू त हामी सबै सँगै छौँ नि। हामीलाई नेता बन्नु छैन, हामी आफ्नो व्यवसाय गरेर खाइरहेछौँ। हामी कोही साथीहरू जब गरिरहेछन्, कोही साथीहरू आफ्नो पर्सनल काम पढाइ गरिरहेछन्। हामीलाई नेता बन्नु छैन। हामी केवल हिजो हो 23 र 23 गते हाम्रा साथीहरूलाई जसरी गोली नचलाइदिएको भए, हाम्रा साथीहरूलाई जसरी धरपकड नगरेको भए आज यो स्थिति हुन्थ्यो? हुन्थेन नि त। हामीलाई उत्तेजना पार्ने, हामीलाई यो देशका नागरिकलाई मार्ने काम त त्यतिखेरको सरकारले गरेको हो नि, हामीले गरेको होइन नि। के यो देशमा राणा शासन लागू भएको हो? युवाले नबोल्न पाउने, हाम्रा कार्यक्रम गर्न नपाउने, हामीले कार्यक्रम गरेको ठाउँमा आएर एमालेका काङ्ग्रेसका माओवादीका कार्यकर्ताले हामीमाथि आक्रमण गर्ने अनि सामाजिक सञ्जालमा जेएनजीले गर्यो भनेर यिनीहरूले के गर्न खोज्नुभयो? के गर्न खोजेको देशमा? यिनीहरूले के यो देशमा एमाले काङ्ग्रेस एमालेको मात्रै यो देश हो, अरूको मात्रै यो देश हो? स्वतन्त्र नागरिक, म पार्टीको होइन, म एमालेको होइन, काङ्ग्रेसको होइन, माओवादीको होइन भन्दैमा मैले यो देशमा बाँच्न नपाउने? म जस्तै हजार युवाहरू छन् यो देशमा। अनि हामी यो देशमा बाँच्नको लागि काङ्ग्रेस एमाले माओवादीको के झन्डा बोक्नै पर्ने हो? त्यो कदापि पनि होइन नि त। उनीहरूले हामीलाई जसरी उत्तेजना पार्यो, उनी हाम्रा साथीहरूलाई जसरी कुटपिट गर्यो, त्यसपछि हामीले प्रतिकार गरेको हो।
जसरी तपाईँहरू सडकमा उत्रिनु भयो नि, सडकमा उत्रे अनुसार तपाईँले काम गर्नुभएको जस्तो देखिँदैन। जसरी तपाईँहरूको अहिले जेन्जी भनिराख्नु भएको छ, हिजो जेन्जीकै नेतृत्व, जसरी जेन्जीकै नेतृत्वमा सरकारमा तपाईँले नै पठाउनु भयो होइन, केही टिमले पठायो,
सडकबाट काम हुने होइन नि सर। जेएनजी हामीले पठाएनौँ, केही टिमले, त्यो एनजिओ आइएनजिओका दलालहरूले पठायो, विदेशी साम्राज्यवादका दलालहरूले पठायो, टिओबीका नाइकेहरूले पठायो।
अनि तपाईँहरू जेन्जी एकजुट भएर कारवाही गर्न सक्नुहुन्न।
कसलाई? हामी त सडकमा छौँ, हामी त सधैँ सडकमा छौँ। तपाईँको अहिले पनि हेर्नुहुन्छ भने हामी सडकमा छौँ। हामी भोलिको कार्यक्रम गर्छौँ। आज पनि हाम्रा साथीहरू सडकमा छन्, हिजो पनि हाम्रा साथीहरू हामीले। अरे बाबा, यो देशमा कस्तो तपाईँहरू यो देशमा कस्तो शासन गर्न खोज्दै हुनुहुन्छ कि? कुनै ठाउँमा बोल्दैमा मान्छेलाई समाति हाल्नुपर्ने? यो देशमा समात्नुपर्ने मान्छे निकोलस मात्रै हो, यो देशमा समात्नुपर्ने मान्छे दुर्गा प्रसाई मात्रै हो, त्यति मात्रै हो, अरू छैनन्। तपाईँको 23 गतेमा हत्या गर्नेहरूलाई, दिनदहाडै जनताको छातीमा गोली ठोक्नेहरूलाई, टाउकोमा गोली ठोक्नेहरूलाई चाहिँ तपाईँ अहिले पनि सुरक्षा दिनुपर्ने, अहिले पनि उनीहरू सुरक्षाको घेरामा बस्नुपर्ने। अनि 24 गते उनीहरूकै कार्यकर्ता आएर सर्वोच्च अदालत जलाए, संसद भवन जलाए, यो देशका विभिन्न संरचनाहरू जलाए, इतिहास बेचेका, तपाईँको इतिहास बोकेका।
तपाईँको सिंहदरबारहरू जलाए अनि त्यो आरोपलाई जेएनजीलाई लगाउने तपाईँहरूले देख्नु भएन? काङ्ग्रेसको घर जलाउन जेन्जी गएको छ, हामी गएको छौँ, माओवादीको घर जलाउन हामी गएको छौँ, उनीहरूकै कार्यकर्ता यताउता गएको होइन। त्यो आरोप हामीलाई लगाउन जरुरी छैन। तपाईँहरूको कार्यकर्ता, तपाईँहरूले नै पेट्रोल हालेका साथीहरू तपाईँसँग कति नेतृत्वसँग कति असन्तुष्टि छन् भन्ने कुरा त प्रष्ट देखियो नि। हाम्रो लडाइँ काङ्ग्रेस एमाले माओवादीसँग होइन, काङ्ग्रेसका दलालहरूसँग, माओवादीका दलाल र एमालेका दलालहरूसँग हो। त्योभित्र पनि राम्रा साथीहरू हुनुहुन्छ, हामीले उहाँहरूलाई पनि आह्वान गरिरहेको छौँ, निरन्तर वार्तामा छौँ, आउनु सहकार्य गरौँ, देश तपाईँहरूले बनाउने हो। हामी त अहिले न्यायको खोजीमा छौँ, हामी त अहिले सडकमा छौँ। हामीले हामीलाई प्रधानमन्त्री बनाऊ भनेको छैन नि। यो देश चलाउन सक्ने मान्छेले नै चलाउने हो, काङ्ग्रेस एमाले माओवादी भित्रकै साथीहरूले चलाउने हो नि त। तर दलालहरूलाई यो देश चलाउन अधिकार छैन, हत्याराहरूलाई यो देश चलाउने अधिकार छैन। यिनीहरूलाई जसरी हसिना खान कि केलाई बङ्गलादेशमा फाँसी भयो नि, यो देशमा कोही शासकहरूलाई यो देशका न्यायालयहरू आज शौचालय, सार्वजनिक शौचालयभन्दा धेरै गनाइरहेका छन्। यिनीहरूले यो हत्याराहरूलाई कारबाही गर्छ? गर्दैनन् नि। जसरी सुशीला कार्की अहिले प्रधानमन्त्री हुनुहुन्छ, उनले के भन्नुभएको थियो? प्रधानमन्त्री हुनुभन्दा 5 दिन अगाडि, 5 दिनमा यिनीहरूलाई घिसार्छु भन्नुभएको होइन? खै त आज बिक्नुभयो नि होइन? त्यस कारणले गर्दा अब हामी कसैलाई पनि सरकार मान्दैनौँ, हामी कसैलाई पनि सरकारमा पठाउँदैनौँ। अब जेएनजीले नै यो देशको नेतृत्व गर्छ।
जेन्जीको सरकारले त प्रत्येक दिन निकोलस भूषाल जस्ता दुर्गा प्रसाईहरूलाई समातिराखेको छ होइन? ठुला बडाबाट उहाँहरू डराएको हो र कि उहाँहरूसँग मुटु नभएको हो सरकारसँग?
को कसको डरायो?
सरकार डरायो नि त अहिले।
सरकार डरायो। सरकार त अहिले गृहमन्त्री जेएनजीको भनेको छ होइन, तर यो देशको सुरक्षा समेत त गृहमन्त्रीले चलाएको छैन, काङ्ग्रेस एमाले माओवादीका दलालहरूले चलाएको छ। त्यो भएर त हामीलाई समात्नुहुन्छ नि। हाम्रो सरकार भइदिएको भए तिनीहरूलाई कसरी घिसार्नु पर्थ्यो भन्ने कुरा त्यो हामीलाई थाहा छ नि। यो देश चलाउन यो देशमा सक्षम र राम्रा युवा छन्। अनि यो सुशीला कार्की नेतृत्वको सरकारले विदेशी ठुला ठुला देशहरूलाई के सन्देश दिन खोजेको? एनजिओ आइएनजिओले देश चलाएर नेपालमा सक्षम र राम्रा युवा छैनन् भन्न खोजेको हो कि के हो? यो कुरा म क्लियर गर्न चाहन्छु। यो देशमा सक्षम र राम्रा युवा हुनुहुन्छ होइन, उहाँहरूले देश चलाउनुहुन्छ। तपाईँहरू सक्नुहुन्न भने साइड लाग्नुहोस् न, तपाईँहरू बाटो क्लियर गर्नुहोस् न, यो देश कसरी चलाउनु पर्छ भन्ने कुरा हामी देखाइदिन्छौँ के, अरू साथीहरू देखाइदिन्छन्, जेन्जी देखाइदिन्छन् होइन। त्यो कुरा हो के, हाम्रो माग नै त्यही हो। तपाईँहरू काम गर्न सक्नुहुन्न भने साइड लाग्नुहोस्, यो देशका दलाल र हत्यारालाई कसरी घिसार्नुपर्छ त्यो हामी देखाउँछौँ।
जसरी हिजो 23 र 24 को सडक आन्दोलन गरे तपाईँले नै पठाउनु भयो सरकारमा, अहिले नै फेरि हामीले पठाएको होइनौँ भन्नुहुन्छ, तपाईँ आफै जेन्जी हुँ भन्नुहुन्छ।
हामीले पठाएको होइन, तपाईँ होइन, हामीले पठाएको होइन। म कतिखेर भन्ने तपाईँलाई, एनजिओ आइएनजिओका दलाल र टिओबीका नाइके, विदेशी साम्राज्यवादका दलालहरूले विदेशी खाने, विदेशीको डलर खाने अनि नेपालमा बसेर हामी नेपाली हो भन्ने दलालहरूले गरेको हो। हामीले पठाएको भए त हाम्रा माग पुरा गर्थ्यो नि त, घाइतेका माग पुरा गर्थ्यो नि त, जेन्जीका माग पुरा गर्थ्यो नि त, यो देशका पीडितहरूका माग पुरा गर्थ्यो नि त। दलालहरू आर्यघाटमा तपाईँको नेटको वाइफाईको व्यवस्था गर्ने, कर्णाली सुदूरपश्चिमका जनतालाई चाहिँ अहिले पनि मैले एक महिना भइसक्यो मैले घरमा फोन गर्न पाएको छैन। एउटा काम हामी हो, यो काम कसरी गर्न सकिन्छ, यो काम कसरी गर्छु? तपाईँहरू 5 वर्ष चुप लाग्नुहोस्, 5 वर्ष चुप लाग्नुहोस्। यो देशका युवाले यो देश कसरी विकास गर्नुपर्छ, यो देशको मोडालिटी कसरी चेन्ज गर्नुपर्छ, नेपाललाई विश्व सामु कसरी चिनाउनुपर्छ भन्ने कुरा हामी देखाउँछौँ होइन। यो त्यो कुरा हो खासमा भनेको। अब दलालहरू अहिले सरकारमा काङ्ग्रेसलाई लखेट्यो भने माओवादी आएर बस्दिन्छ। सुशीला कार्की को हो? सुशीला कार्की हिजो सुशीला कार्कीले भनेको छैन मेरो बाउ काङ्ग्रेस हो म एमाले हो भनेर। अनि उनीहरूलाई हामीले सरकारमा मानिदिनु पर्ने, वार्तामा चाहिँ टिओबीका नाइकेहरूसँग वार्ता गर्ने, अनि अहिले जेन्जी चाहिँ गएर घाइतेहरू गएर सिंहदरबारको गेटमा र तपाईँको बालुवाटारको गेटमा घाइतेहरू बस्नुपर्ने भनेपछि यो सरकार कहाँबाट परिचालित छ, कसले चलाइरहेको छ भन्ने कुरा त यहाँबाट प्रष्ट छ नि।
तपाईँहरू भोलिको आन्दोलनको मोमेन्ट कस्तो हुनसक्छ?
भोलिको आन्दोलनको मोमेन्ट हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ। जसरी हाम्रा साथीहरूलाई बाह्रमा कुटपिट गरेको छ, अन्य ठाउँमा पनि कुटपिट गरेको छ, जसरी हाम्रा साथीहरूलाई आज दलाल र भ्रष्ट हत्याराहरूलाई थुन्नुपर्ने ठाउँमा हाम्रा साथीहरू जसरी थुनेर जेलभित्र यातना दिएको छ, यिनीहरूलाई जसरी पनि रिहा गर्नुपर्छ। यो देशका उनी साथीहरूलाई यो देश जलाउने, सर्वोच्च जलाउने भनेर हाम्रा साथीहरूलाई भनिएको छ। काङ्ग्रेस एमाले माओवादीका दलालहरूले जलाएको यो देश, यो देशका संरचना त्यो हामी जिम्मा लगाउन सक्दैनौँ होइन। होइन, मैले के गलत बोले हो? सुन्नुहोस्, तपाईँहरूले रटेको नाचक मञ्चनमा म बोल्न सहमत छैन। म विद्रोही पक्ष हो। किन बोल्ने तपाईँहरूको म्यान्डेट अनुसार? सुन्न सक्नुहुन्न भने बन्द गर्नुहोस् क्यामेरा, बुझ्नुभयो? के हो कुरो?
बाहिरको मान्छे होइन छोडिदिनु छोडिदिनु भन न, हरिचन्द्र दाजु छोडिदिनु छोडिदिनु छोडिदिनु।
मैले कसैलाई आरोप लगाउन खोजे होइन नि। हो, कुरा सुन्न सक्न तपाईँको क्षमता छैन भने तपाईँ के हामीलाई नबोलाउनुहोस् कि तपाईँहरू नआउनुहोस्?
भनेको भन्नु, भनेको भन्नु, बोल बोल।
के हो कुरा? मैले कसैलाई आरोप लगा हो? म के भन्न खोज्दैछु भने जसरी साथीहरू हिजो सिंहदरबारमा जानुभयो नि होइन, साइन गर्नुभयो नि, साइन गरेका साथीहरू यहाँ देख्नुभयो कि देख्नुभयो नि तपाईँले? मतलब के त सरकार पक्षसँग पनि हात मिलाउने अनि विद्रोहीलाई पनि यहाँ एक भएका साथीहरूलाई पनि एक हुन नदिने। मैले भन्न खोजेको के हो भने तपाईँहरू सरकारसँग हुनुहुन्छ भने ओके, तपाईँहरूलाई हामीले यता आउनुहोस् भन्न जरुरी छैन, तपाईँहरूको म्यान्डेट त्यो म्यान्डेट मन पर्यो भने गर्नुहोस्, तर हामीलाई चाहिँ ओभरट्याक नगर्नुहोस् न, हामीलाई कार्यक्रम गर्न दिनुहोस्। मेरो यो सुझाव हो के, कसैसँग आक्रोश होइन, कसैलाई आरोप होइन। म अब विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु। हिजो राति अन्धकार रातमा जसरी सुशीला कार्की नेतृत्वको सरकारले 10 बुँदे सहमति के के गरेर जसरी साइन गराउनु भयो, यो साइन गरेको चाहिँ साइन गर्ने साथीहरू चाहिँ हात कहाँ लुकाएर हिँड्ने हो यो याद रहोस्। म भन्न चाहन्छु, हामी किन डराउने? हिजो हामी बानेश्वरमा लडेको होइन, हिजो देशका हामी विभिन्न ठाउँमा लडेको होइन। अनि तपाईँहरू सिंहदरबारमा गएर हामीलाई सिंहदरबारको तपाईँको गेटमा अहिले पनि प्रवेश निषेध छ, हामी कालो ब्ल्याक लिस्टमा छौँ। हिजो हामी सिंहदरबारको बाहिर थिएनौँ। साँच्चीकै विद्रोही पक्षसँग, साँच्चीकै जेएनजीसँग, साँच्चीकै लडेका, हिजो लडेका, हिजो बाँचेका मान्छेहरूसँग यति सम्झौता गर्ने हो भने त किन अन्धकार रातमा गर्नु पर्यो? आउनुहोस् न माइती घरमा गरौँ। घाइतेहरू अहिले पनि माइती घरमा हुनुहुन्छ, घाइतेहरू अहिले पनि तपाईँको ट्रमा सेन्टरको बेडमा छटपटाइरहनु भएको छ। अनि अन्धकार रातमा आफ्ना गोजीका आफ्ना जेठा छोराहरू लगेर तपाईँको सिंहदरबार र बालुवाटारको तपाईँको बन्द कोठाभित्र चाहिँ हस्ताक्षर गर्ने, अनि सिंहदरबारका तपाईँको भित्र चाहिँ तपाईँको 2-3 जना मात्रै विद्रोही पक्षले 2-3 जना मात्रै आवाज उठाएर केही हुँदैन। हामी 200-300 जनाले चाहिँ हामी साइन गरेर बहुमतले चाहिँ 10 बुँदे सहमति पारित गरेका छौँ भनेर चाहिँ तपाईँ थपडी बजाउने। सिंहदरबार तपाईँको कार्यक्रम गर्दै गर्दा सिंहदरबार र बालुवाटारको गेट सक्षम र राम्रा युवाहरूलाई खोल्नुहोस् त, त्यहाँ विद्रोही पक्ष धेरै हुन्छ कि तपाईँको सरकारको थपडी बजाउने पक्षहरू धेरै हुन्छन्। आफ्ना गोजीका मान्छे लगेर बालुवाटार र सिंहदरबारको गेटमा राति चाहिँ तपाईँको मिटिङ गरेर 10 बजे सहमति गर्ने, अनि यहाँ विद्रोही पक्ष छैन, यहाँ दुईजनाले मात्रै विरोध गर्ने भनेर हुन्छ। सिंहदरबारमा तपाईँको माइती घरमा आउनुहोस्, माइती घरमा गएर चाहिँ कार्यक्रम तपाईँको 10 बजे सहमति गर्न तपाईँहरू किन डराउनु भएको? तपाईँहरू कसको सरकार हो भन्ने कुरा त तपाईँ प्रश्न देखेन। अनि सिंहदरबारको गेटमा चाहिँ युवाहरूलाई प्रवेश निषेध गरेर तपाईँ अन्धकार रातमा चाहिँ सम्झौता पारित गर्ने अनि कोही पनि विद्रोही पक्ष छैन भनेर तपाईँहरू अम्किन मिल्छ? म सुशीला कार्कीलाई भन्न चाहन्छु, जुन दिन जङ्गी अड्डाको बाहिर सुशीला कार्कीको विरुद्धमा नारा घन्किँदै थियो, उहाँले 2 करोड 67 लाख कोकोलाई तपाईँको जङ्गी अड्डाको बाहिर सुशीला कार्कीको विरुद्ध को को बोलिरहेका छन् तिनीहरूलाई मिलाऊ, सुशीला कार्कीलाई यो देशको प्रधानमन्त्री हुनुपर्छ भनेर तिनीहरूको मुख बन्द गराऊ भनेर 2 करोड 67 लाख तपाईँले को कोलाई दिनुभयो? तपाईँको जेठो छोराहरूलाई दिनुभएको होइन? म प्रुफ दिन तयार छु, म प्रुफ दिन तयार छु। आउनुहोस्, कहाँ आउनुपर्ने हो? तपाईँको कस्टडीमा आउनुपर्ने हो कि अदालतमा आउनुपर्ने हो कि कहाँ आउनुपर्ने हो? यदि त्यो कुरा सत्य होइन भने म झुन्डिन तयार छु। यदि त्यो कुरा सत्य हो भने तपाईँ राजीनामा दिन तयार हो? आफ्ना गोजीका मान्छे लगेर, आफ्ना त्यही पकेटका मान्छे लगेर सिंहदरबार र बालुवाटारको गेटमा चाहिँ तपाईँको हस्ताक्षर गराउने अनि हामीलाई चाहिँ विद्रोही पक्ष छैनन् भनेर हुन्छ। माइती घरमा तपाईँको हिम्मत छ, सुशीला कार्की नेतृत्वको सरकारको हिम्मत छ भने आउनुहोस्। घाइते पनि माइती घरमा हुनुहुन्छ, विद्रोही पक्ष पनि हामी माइती घरमा आउँछौँ, माइती घरमा हस्ताक्षर गरौँ। किन डराउनु भएको तपाईँहरू? सुशीला कार्की त 3वटा दलसँग मिलेर अब राष्ट्रपति बन्ने लाइनमा हुनुहुन्छ। हामीलाई थाहा छैन, हामीलाई थाहा छैन भन्ने सोच्नुभएको तपाईँहरूले? कुनै पनि हालतमा हिजो राति जसरी आफ्ना गोजीका मान्छे लगेर नाटक, तपाईँको नाटक रचेर जसरी हस्ताक्षर गर्नुभयो, त्यो म्यान्डेटमा हामी कुनै पनि हालतमा सहमति छैनौँ। यो खाका जसरी हाम्रो साथीहरूले च्यात्नु भएको छ, योमा हाम्रो पूर्ण रूपमा सहमत छ। अर्को कुरा, हामी कुनै पनि 84को चुनाव 82मा सार्नलाई हाम्रा साथीहरूले तै गोली खाएको होइनन्। यो कुरा हामीले भन्दै गर्दा जेएनजीहरू पनि तिमीहरू चुनावमा जान सकेनौ, तिमीहरू चाहिँ तिमीहरूको खुबी छैन, तिमीहरूको धैर्यता छैन भन्दै गर्दा हामीहरू के लगेर, के मुख लगेर चुनावमा जाने, के मुख लगेर चुनावमा जाने? शहीदको घरमा हामी भोट माग्न के मुख लगेर जाने? घाइतेको घरमा हामी भोट लगेर के मुख लगेर जाने? कसरी जाने? हिजो दलालहरूको भ्रष्टहरूको विरुद्ध बोल्दै गर्दा हाम्रा छोरा नातिले गोली खाए अनि तिनीहरूको रगतमा चाहिँ टेकेर फेरि चुनावमा आउने भनेर प्रश्न गर्दै गर्दा हामीले के मुख लगेर हामीले के मुख लगेर चाहिँ हामीले गरिब र शहीदहरूलाई चाहिँ तपाईँको हामीले चाहिँ बयान दिने दलालहरू। अब फेरि पनि म धेरै कुरा भन्न चाहन्न, कसैलाई आरोप लगाउन चाहन्न। म के भन्न चाहन्छु भने हामी यही तरिकाले सुशीला कार्की नेतृत्वको सरकारले यही रवैया र सेना परिचालित गर्यो, यो देशमा चाहिँ तपाईँको चुनाव गर्यो, फेरि पनि चुनावको म्यान्डेट अगाडि सार्यो भने यो देशमा फेरि रक्तपात हुन्छ। यो देशका युवा चुप लागेर बस्ने पक्षमा छैनन्। भ्रष्ट दलाललाई यो देशको सत्ता र शासन चाहिँ सुम्पेर फेरि पनि तपाईँ यो देशमा चाहिँ विद्रोह गर्न खोज्दै हुनुहुन्छ, तपाईँ उम्किन खोज्दै हुनुहुन्छ। हिजो लखेटीकाहरू ढिलो लखेटिने छन्। तपाईँ यही रवैयामा अगाडि बढ्नुभयो भने यो लखेटिनीहरूको सर्ट लिस्टमा सुशीला कार्की लगायत को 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 नाम लिस्ट चाहिँ तय गर्नुपर्ने हो, त्यो हामीलाई थाहा छ। हामी फेरि पनि यो देशको माटोमा फेरि पनि हामी गोली खाएर ढल्न तयार छौँ, तर यिनीहरूका गलत प्रविधिसँग झुक्न हामी तयार छैनौँ भन्दै हिजोको म्यान्डेटमा विद्रोही पक्ष र जेन्जीको कुनै पनि सहभागिता छैन भन्दै म यो च्यातेर तपाईँहरूलाई देखाउन चाहन्छु। तपाईँहरू सिंहदरबार बालुवाटारको गेटमा चाहिँ गलत प्रविधिले तपाईँ आफ्ना निर्णय गर्ने, हामीले चाहिँ तपाईँका छोरा नातिले गरेका त्यही निर्णय चाहिँ हामीले सम्झिने तपाईँले गरिदिनु पर्ने। कुनै पनि हालतमा यो म्यान्डेट राम्रो छैन, यो जेन्जीको पक्षमा छैन भन्दै म मेरा दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।